हामी त्यो बुथमा रिइलेक्सन नहुँदासम्म 500 मतहरू एक छापे गरी हानिएको छ। त्यो चाहिँ प्रजातान्त्रिक सिस्टममा त्यो एकदम गलत हो। त्यो एनआरएनको नजिरका लागि पनि त्यो गलत हो। भन्नु नै भएको थियो कसैको प्रश्न पनि सुनिँदैन, कसैले पनि प्रश्न नगर्नु होला, प्रश्न गर्ने अधिकार छैन। हामी प्रश्न गर्ने अधिकार पनि नलिकन सुन्नकै लागि गएका थियौँ र निष्पक्ष महानुभावहरू राखेर पुनर्निर्वाचन गराइयोस् भन्ने चाहन्छौँ। त्यो बुथ हामीले जित्छौँ भन्ने होइन, हामी प्रक्रियाको विरोध गरिरहेका छौँ, हामी प्रक्रियाको पक्षमा छौँ। मैले हिजोसम्म बोल्न सकिनँ किनभने मेरा आदरणीय अध्यक्ष योग पगामी निर्वाचनमै हुनुहुन्थ्यो। निर्वाचनमा भएको बेला उहाँलाई केही बोलियो भने उहाँलाई निर्वाचित हुन असर पर्ला या उहाँको मत घट्ला भनेर त्यतिसम्म नैतिकता राखेर मैले बोलिनँ।
LondonNepalNews.com।
नमस्कार। सर्वप्रथम त यसलाई हेरेर बस्नुभएकाहरूले हामी यस निर्वाचन प्रक्रियाबाट भागेको या बाहिरिएको अर्थमा नलिनुहोला। हामी अझै छौँ, हामी अझै पनि निर्वाचन कमिटीलाई श्रद्धा गर्छौँ, सम्मान गर्छौँ। हामी निर्वाचन प्रक्रियाभित्रै छौँ र भित्रै रहन चाहन्छौँ। त्यो रहने वातावरण बनोस् भन्नका लागि म बोलिरहेको छु पर्सनल्ली। दुवै पक्षले निर्वाचन कमिटीलाई निर्वाचन फेयर भएको छैन भनेर निवेदन बुझाएका छन्। यसको अर्थ निर्वाचन फेयर छैन भन्ने त्यहीबाट प्रश्न हुन्छ। अर्को पक्षले गलत दाबी गरिएछ, हामीले गल्ती गरेछौँ, निर्वाचन त फेयर भएको थियो, हामीले झुटो मुद्दा लगाएर निर्वाचन कमिटीलाई उजुरी दियौँ भनेर भन्नुभएको छैन, माफी माग्नु भएको छैन। त्यसकारण उहाँहरूले दाबी गरिरहनु भए अनुसार आफै पनि निर्वाचन फेयर भएको छैन। यो हाम्रो मात्रै दाबी होइन, उहाँहरूको अर्को टिमले पनि दाबी गरिरहेको छ। यसलाई निर्वाचन कमिटीले सिरियसली लिनुपर्थ्यो भन्ने मलाई लाग्छ। धेरै कुराहरूमा हामी अल्झिएका छैनौँ। निर्वाचन सम्पन्न भएको छ, निकै ठुलो गाह्रो काम थियो, सबैले यसमा मद्दत गर्नुभएको छ। म सबैप्रति धन्यवाद दिन चाहन्छु र यो अन्तिम अवस्थामा आइसकेपछि मतहरू गनिनुपर्छ भन्नेमा पनि हामीलाई विश्वास छ। तर जानाजान सबै पक्ष निर्वाचनमा एउटा विशेष बुथमा, विशेष गरी नाम लिँदा बेजिङ स्टोक भन्ने बुथमा गडबडी भएको छ। बेजिङ स्टोकमा स्वयंसेवकको बिल्ला भिरेर मान्छेहरूले अर्काको नाममा भोट हालेका छन् भन्ने जानकारी भइसकेपछि र त्यसको उजुरी त्यही दिन दिउँसो गरिसकिएपछि, निर्वाचन आयोगलाई त्यो उजुरी दिइसकेपछि त्यसमाथि छानबिन हुनुपर्ने, त्यसलाई रोकिनुपर्ने हाम्रो माग थियो, त्यो सुनवाई भएन र हामी त्यसलाई पुनर्निर्वाचन गराएपछि यो अन्य मतहरूलाई, अन्य बुथहरूलाई कायम राखेर त्यसपछि निर्वाचन प्रक्रियालाई अगाडि बढाउँ र नयाँ कमिटी घोषणा गरौँ भन्नेमा छौँ। हामी त्यो बुथमा रिइलेक्सन नहुँदासम्म 500 मतहरू एक छापे गरी हानिएको छ। त्यो चाहिँ प्रजातान्त्रिक सिस्टममा त्यो एकदम गलत हो। त्यो एनआरएनको नजिरका लागि पनि त्यो गलत हो। त्यो गलत कुराहरू निर्वाचन कमिटीले पनि स्वीकार गर्नुभएको छ। हिजो बेलुका 2 बजे, राति 2 बजे म थिएँ त्यहाँ हलभित्र। निर्वाचन कमिटीको सहसंयोजकले भन्नुभएको छ हामीले सकेनौँ, कुनै अवस्था आउँदा नसक्ने रहेछौँ, हामी सामूहिक रूपमा राजीनामा दिँदैछौँ, नसकेका कारणले साइन गरिसकेका छौँ, माइन्युटिङ गरिसकेका छौँ भनेर हामीलाई भन्नुभएको छ। म आवश्यक परेमा त्यो भिडियो रेकर्ड तपाईँहरूलाई उपलब्ध गराउँछु। त्यसपछि एकाएक बिहान आएर त्यो समस्या नै छैन केही जस्तो गरी, केही पनि थिएन आखिरीमा भने जस्तो गरी सबै कुरा फेयर भएको छ भन्ने बोली कहाँबाट आयो, हामी त्यो जान्न चाहन्छौँ। हिजै मसँग प्रश्नहरू थिए, तर बोल्नुभन्दा अगाडि नै उहाँले कुनै पनि प्रश्नहरू हामी सुन्दैनौँ, उम्मेदवारहरूका प्रश्नहरू हामी सुन्दैनौँ, कसैको प्रश्नहरू उत्तर दिँदैनौँ भनेर उहाँहरूले एकहोरो सुनाउनु भएको थियो। उहाँहरूले भन्नु नै भएको थियो कसैको प्रश्न पनि सुनिँदैन, कसैले पनि प्रश्न नगर्नुहोला, प्रश्न गर्ने अधिकार छैन। हामी प्रश्न गर्ने अधिकार पनि नलिकन सुन्नकै लागि गएका थियौँ र उहाँहरूले नसकेका कारण राजीनामा दिने बताउनु भएको थियो। आज कहाँबाट उहाँहरूलाई कुन शक्ति मार्फत ऊर्जा प्राप्त भएको छ र उहाँहरूले केही पनि भएको छैन, फेयर भएको छ भन्नुभएको छ। हामीलाई अरू कुनै प्रक्रियाबाट भाग्नु छैन। बेजिङ स्टोकको पुनर्निर्वाचन हुनुपर्छ र अन्य बुथहरूमा उहाँहरूलाई आपत्ति छ, अर्को पक्षलाई आपत्ति छ भने हामी कुनै पनि बुथमा पुनर्निर्वाचन गराउनका लागि हाम्रो तर्फबाट कुनै आपत्ति नरहेको जानकारी गराउँछु। हाम्रो पक्षले सबै बुथमा जितेको छ, हाम्रो पक्षले सबै ठाउँमा मतदाताहरूले हामीलाई विश्वास गर्नुभएको छ। यो विश्वासलाई भत्काउनका लागि कुनै एउटा बुथमा क्याप्चर गरिएको छ। हामी त्यो बुथको सम्पूर्ण निष्पक्ष महानुभावहरू राखेर पुनर्निर्वाचन गराइयोस् भन्ने चाहन्छौँ। त्यो बुथ हामीले जित्छौँ भन्ने होइन, हामी प्रक्रियाको विरोध गरिरहेका छौँ, हामी प्रक्रियाको पक्षमा छौँ। हामी कुनै व्यक्तिले जित्छ या हार्छ भन्नेमा छैनौँ। हामी त्यो बेजिङ स्टोकमा हाम्रो मतदाताहरू कम होलान्, धेरै होलान्, हाम्रो यो चासोको विषय होइन। तर प्रक्रिया शुद्ध हुनुपर्छ, प्रक्रिया निष्पक्ष हुनुपर्छ र प्रक्रिया वैधानिक हुनुपर्छ भन्ने हो। जब त्यहाँ भ्रष्ट भ्रष्ट रूपमा निर्वाचन भएको छ, निर्वाचन धाँधलीपूर्ण भएको छ भन्ने सबैतिरबाट विश्वास भइसकेपछि त्यो निर्वाचनलाई पुनर्निर्वाचन गराएर अर्को हप्ता पुनर्निर्वाचन गरौँ र सम्पूर्ण मतगणना प्रक्रियालाई अगाडि बढाउँ भन्ने हाम्रो माग थियो। अब धेरै कुराहरू भएका छन्, मैले हिजोसम्म बोल्न सकिनँ किनभने मेरा आदरणीय अध्यक्ष योग पगामी निर्वाचनमै हुनुहुन्थ्यो। निर्वाचनमा भएको बेला उहाँलाई केही बोलियो भने उहाँलाई निर्वाचित हुन असर पर्ला या उहाँको मत घट्ला भनेर त्यतिसम्म नैतिकता राखेर मैले बोलिनँ। हामी कार्य समितिमा थियौँ, 14,000 सदस्यता, कम्प्युटरमा नाम र पोस्टकोड इन्ट्री गर्न कति दिन लाग्छ? 2 दिन लाग्छ, 3 दिन लाग्छ, 3 दिनको ज्याला कति लाग्छ? 10,000 रुपियाँ निकासा भएको छ। उहाँले आफ्नै छोरीलाई राख्नु भएको छ। हामी कार्य समिति निःशुल्क रूपमा काम गर्न तयार थियौँ, हामीले इन्ट्री गर्छौँ भन्यौँ। उहाँले होइन तपाईँहरू चुनावमा उठ्नुहुन्छ, तपाईँहरूले पाउनुहुन्न, नो इन्ट्री भन्नुभयो। कार्य समितिभित्रका साथीहरू इन्ट्री गर्न पाउनु भएन, सम्पूर्ण डेटा उहाँले कम्प्युटरमा इन्ट्री गर्नुभयो र त्यो 10,000 रुपियाँको बिल आएको छ भन्ने मैले सुनेको छु। निकासा दिइसक्नु भएको छ, त्यो कार्य समितिलाई सोधिएको पनि छैन। म सचिव हुँ, मलाई एक वचन पनि त्यो सोधिएको छैन, त्यो बिल पास भइसकेको छ। खाजा खर्चकै बिच बिलहरू 10,000 भन्दा बढी छन् भन्ने सुनिएको छ। यसरी भित्र भएका थुप्रै अनियमितताहरू छन्। वेबसाइट भइरहेको वेबसाइट नयाँ बनाइएको छ, त्यो यहाँ हुनुपर्ने ठाउँमा डेटाहरू हालिएको छैन। अब त्यो 14,000 डाटा केन्द्रको सिस्टममा नहाल्दासम्म केन्द्रमा हामी केन्द्रले सदर गर्दैन भनेको छ। त्यसको लागि फेरि अर्को 10,000 पाउन्ड कसको छोरीलाई दिनुपर्ने हो त्यो मलाई थाहा छैन। यस्तो अव्यवस्था भित्र भएको छ साथीहरू। यी कुराहरू अबको कार्य समितिले उठाउँछ भन्ने विश्वास थियो मलाई। म जित्दैछु भन्ने मलाई विश्वास पनि छ फेयर रूपमा इलेक्सन हुने हो भने, र म यो कुराहरू उठाउँछु कार्य समितिमा भनेर म यहाँ आएको छु। म ठुलो कुरा होइन, म केही गर्ने भन्दा पनि भइरहेका विकृतिहरू विरुद्ध लडौँ भनेर म यहाँ आएको थिएँ। यो परिस्थिति नआओस्, प्रश्न गर्नेहरू बाहिरै फाल्नुपर्छ भनेर एउटा बुथ कब्जा गरेर एक ओहोरो एक छापे भोट हाल्ने काम भएको छ, त्यसको हामीले विरोध गरेका हौँ, निर्वाचनको विरोध गरेका छैनौँ। अन्य बुथहरूमा 12-13वटा बुथहरूमा सबै ठाउँमा हामीलाई मान्य छ, अन्यत्र उहाँहरूलाई मान्य छैन भने हामी खुला हृदयले पुनर्निर्वाचनमा जान तयार छौँ, हामीलाई कुनै आपत्ति छैन। तर हामीले प्रश्न उठाएको, हामीले हाम्रो नाङ्गो आँखाले देखेको, ताण्डव नृत्य देखेको बुथमा पुनर्निर्वाचन हुनुपर्छ भन्ने यति एउटा माग हो। यो मागलाई मलाई लाग्छ आदरणीय इलेक्सन कमिसनले यसलाई स्वीकार गर्नेछ र यो सम्पूर्ण एनआरएनलाई सिङ्गो बनाएर लैजानेछ। एनआरएन फुट्नुको, बिग्रिनुको, भत्किनुको दोष चाहिँ इसीले आफ्नो काँधमा लिने छैन, पुनर्विचार गर्नेछ भन्ने आशा मलाई छ। धन्यवाद।
LondonNepalNews.com.